सिटमा मजाले बसेछ होइन?
साथीहरू यति बेला
Yes, thank you.
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो बालुवाटारको 3 नम्बर गेट, यो प्रवेश गेटमा यति बेला हामी छौँ। दर्शक महानुभाव, यति बेला बालुवाटारको प्रवेश गेटमा निकै ठुलो प्रहरी प्रशासन चाहिँ नि तैनात गरेर राखिएको छ भने यति बेला जेनजी आन्दोलनमा शहीद भएका परिवारहरू, पीडित परिवारहरू यति बेला यहाँ हातमा फोटो लिएर चाहिँ यति बेला न्याय माग्न आउनुभएको यति बेला हामी यहाँ जमात पनि देखिरहेका छौँ भनेदेखि पक्कै पनि उहाँहरूको परिवारहरूले चाहिँ नि न्याय पाउनुहुनेछ भन्ने कुरामा पनि हामी विश्वास छौँ। दर्शक महानुभाव, यति बेला हर्क साम्पाङ टिमका दिदीबहिनीहरूले पानी किनेर लगेर प्रहरीहरूलाई, सुरक्षाकर्मीहरूलाई चाहिँ पानी दिने काम गरिराख्नु भएको छ। के खबर आयो सर?
निस्किनु भएको छैन अरे।
निस्किनु भएको छैन है? भित्र फोन गर्नुभएको, हाम्रो गुरु हुनुहुन्छ भित्र चाहिँ होइन?
रामगुरु अहिले हुनुहुन्छ।
गुरु हुनुहुन्छ, तपाईँ चाहिँ हुनुहुन्न? के छ अहिलेसम्म निस्किने, बाहिर निस्किनु भएको छैन भन्ने कुरा छ है?
म चाहिँ अब निस्किनु भएको छैन अहिले चाहिँ, अब भित्रै मिटिङमै हुनुहुन्छ अरे बाबामै।
हजुर हजुर, कति मिनट जति भइसक्यो होला?
यो त धेरै नै भइसकिसक्यो नि, कति समथिङ 1.5 घन्टा समथिङ भयो।
1.5 घन्टा जति भइसक्यो है। छिर्न त अघि नै छिर्नु भएको भन्ने खालको खबर आयो, त्यही हो नि। किनभने गुरुसँग तपाईँको प्रत्यक्ष सम्पर्क भएको हुनाले गर्दाखेरि मैले सोध्न खोजेको, के भन्नुहुन्थ्यो गुरुले?
यहाँनिर अब उहाँ पनि अब बाहिरै हुनुहुन्छ। अब उहाँसँग जाने चाहिँ हाम्रो प्रकाश सर हुनुहुन्छ, उहाँसँग अब कन्ट्याक्ट गर्ने कुरो आएन उहाँ, अब होइन फोन उठाउनु मिल्दैन होला नि त।
मिल्दैन होला। ल, अहिलेसम्म निक्लिनु भएको छैन मेरो साहब।
छैन।
हस् हस् हस्। ल, गाडी चाहिँ यति बेला निस्किसकेको छ, तर मेरो साहब भने आउनु भएको छैन, समय अलिकति लाग्ने भन्ने खालको कुरा आयो।
होइन लड्छ के अहिले लडिगयो भने त साह्रो छ त, लिडर मान्छे भन्ने कुरा हो कि ठुलो मान्छे गुरुले बोलाएर चाहिँ अब जाउँ न, अब
ल दर्शकवृन्द, यति बेला हामी बालुवाटारबाट चाहिँ माथिल्लोपट्टिको गेटतर्फ जाँदैछौँ र भर्खरै जानकारी भएअनुसार चाहिँ माथिल्लो गेटमा आउनु भन्ने खालको कुरा छ भने मेयर साहब बालुवाटार छिर्नु भएको लगभग 1-1.5 घन्टा भइसकेको छ।
आउनु जुत्ता लाग्दैन।
यही गेटबाट चाहिँ उहाँ चाहिँ छिर्नु भएको हो भनेदेखि हामी चाहिँ योतर्फ लाग्छौँ।
यता यो दाहिनेपट्टि गेट भनेको यता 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 हो, यता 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 दाहिने दाहिने हो, यता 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 यता
हामी चाहिँ योतर्फ चाहिँ नि लाग्नेछौँ, लागिरहेका छौँ।
हो।
दर्शक महानुभाव,
यसरी प्रत्यक्ष प्रसारण हुनुपर्छ क्या, यसरी प्रसारण के कसो मान्छेले अरूभन्दा पनि त्यत्रो बेला धरानबाट धेरै हेर्नु। गाडी गइसकेको छ, हाम्रो गाडी गइसकेको छ।
तपाईँहरूलाई लागेको जुन चासो छ त्यो चासो चाहिँ होइन, ए हो
यो होइन हाम्रो, होइन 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 होइन,
होइन होइन,
चासो छ, त्यो चासोलाई मेटाउनको लागि पनि यति बेला मैले तपाईँहरूको माझमा प्रत्यक्ष रूपमा चाहिँ नि काठमाडौँमा नगर प्रमुख हर्क साम्पाङ कहाँ जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने विषयमा जानकारी यति बेला मैले तपाईँहरूलाई दिने हर दम हर प्रयास यति बेला मैले गरिरहेको छु भने यो सिंहदरबार होइन, यो चाहिँ यो बालुवाटार हो।
पर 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 त्यही होइन गाडी।
बालुवाटारको चाहिँ नि माथिल्लो गेटमा यति बेला हामी आइपुगेका छौँ। ल साथीहरू अगाडि नै जानुभयो, यो गेट होइन,
हेलो, हजुर हजुर,
अगाडि नै रहेछ।
त्यस्तै होला चाहिँ के अरे, हामी चाहिँ भित्रबाट गयो, भित्रको कुरा थाहा छैन कसैलाई पनि, मात्र निस्केको छ।
दाजु के छ अहिले, के जानकारी भइरहेको छ त्यो पनि भनिदिनु न।
हामी अब होटलतिर जाने हो कि न कता जाने हो केही थाहा छैन।
अहिले चाहिँ हाम्रो मेयर साहब भित्रको मिटिङबाट बाहिर निस्किसकेको अवस्था छ र फाइनल्ली यही भयो, यही कुरा निष्कर्ष निस्क्यो भन्ने कुरो हामीलाई थाहा छैन।
हजुर ल, हामी चाहिँ भित्रबाट खै त्यो कुन केटाले अनि तपाईँलाई फोन गरेको छ अरे, फोनै उठाइदिएन भन्दै
अब यहाँबाट गएर अब हामी मेयर साहबसँग भेटेर यो कुराहरूको सम्पूर्णमा हामी जानकारी गराउन चाहन्छौँ।
होइन।
यो यहाँ अब हामी बाहिर निस्किरहेको, दसैँबाट बाहिर निस्किरहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
हामी नेपालबाट नेपालको टिमले तपाईँलाई फोन गरेको छ अरे, एकचोटि कुरा भयो अरे, अर्कोचोटि फोन उठाएन भन्दैछ क्या।
हजुर, भनेपछि छलफलबाट मेयर साहब बाहिर सक्नु भएको हो?
मेरो बाले पनि बिहा भइसकेपछि चाहिँ तपाईँलाई हुन त भनेर तपाईँले गराइदिनु भनेर तपाईँलाई भनेको अरे, तपाईँले गराइदिएन भन्छ।
यो अब ठ्याक्कै थाहा छैन, तर पनि त्यसमा बाहिर निस्किनु भएको छ। उहाँ कार्यक्रम
को त को हो?
चाहिँ ढिला भएको कारणले निश्चित हो या चाहिँ कार्यक्रम हुनु बाँकी समय रहेको कारणले निस्किनु भएको, यो चाहिँ ठ्याक्कै हामी के अरे मेयर साहबसँग भेटेपछि नै हामी कुरा यहाँहरूप्रति जानकारी गराउने छौँ।
त्यसो भन्नु त्यहाँ रसिकलाई फोन गरेको थियो, हामीलाई अनि टक्कै नि तपाईँले म्यासेज गरेकोहरू पनि पठाइरहेको छ त। म्यासेज गरेको अनि तपाईँको चौधै नगरेर अब यो अवस्थामा किन प्रधानमन्त्री
हस्, धेरै धेरै धन्यवाद। यति बेला हामीसँग धरानबाट आउनुभएका अगुवा दिनेश बान्थबा हुनुहुन्थ्यो र उहाँले भन्नुभयो अनुसार ठ्याक्कै जानकारी यति बेला यही भन्ने चाहिँ छैन, तर हामी चाहिँ माथिल्लोपट्टिको गेटमा यति बेला
गरे बुढोलाई पनि बिहान एकचोटि बोलेको अहिले हामी अब सायद होटलतिर होला हौ। तिमीहरूलाई बुढोले अब प्रधानमन्त्री भेटेको छ जस्तो लागेन। प्रधानमन्त्री पदभार ग्रहण गरेर अर्कै ठाउँमा गएको कारणले गर्दा चाहिँ हामी अर्कै ठाउँमा
जाँदैछौँ। दर्शक महानुभाव,
अनुमान त्यस्तो अनुमान लाग्यो। बुढो चाहिँ अब त्यो प्रधानमन्त्री अर्कै कार्यक्रममा र बुढोलाई चाहिँ अर्कै ठाउँमा गएर गऱ्यो, अरू दिन चाहिँ सिटिजनहरू मात्रै गऱ्यो होला भन्ने मेरो चाहिँ अनुमान छ, आइडिया छ मेरो।
अब पशुपतितिर हो के हो यो, कहाँ हो यो?
ठिकै छ, अब जे भयो सकियो
नेपाली सेनाहरू यति बेला यहाँ चारैतिर तैनात गरेको पनि यति बेला हामी अगाडि देख्दैछौँ।
भयो
होइन, हामी त बालुवाटार त छोड्यौँ त होइन र?
हजुर, छोडेको छैन, छोडेको छैन।
पछाडि होला है। लाजिमपाट काठमाडौँ, लाजिमपाट लाजिमपाट लाजिमपाट।
साथीहरू, यति बेला हामी निकै अगाडि बढिसकेका छौँ र बालुवाटारको माथिल्लो गेट भनेर चाहिँ हामीले भन्यौँ, तर अवस्था यहाँ हेर्ने हो भने बुझ्ने हो भने निकै ओहोर आइसकेका छौँ। किसन सर, के हुँदैछ?
हजुर, अब खै हामी पनि अल्मलिन बाटोतिर के भयो है, उहाँ गएर के भन्नुहुन्छ होला। अहिले चाहिँ हामी अब यहाँ चाहिँ अब सिंहदरबारबाट गाडीमा गाडीमा चढिसक्नु भएको गाडी ए अगाडि हुनुहुन्छ है।
भयो?
अगाडि ए भित्रको के मामलामा उहाँलाई नै
ए भनेपछि मेयर साहब निस्किसक्नु भएको भन्ने खालको कुरा
यहाँ माथि आइपुगेको थिएँ।
सकारात्मक
भन्ने जानकारी भयो। दर्शक महानुभाव, अगाडि अगाडि हामी गाडी देख्दैछौँ, मेयर साहबको गाडी, त्यसै गरी पछाडि पछाडि स्कटिङमा हुनुहुन्छ। सुरक्षाको हिसाबले अलिकति अप्ठ्यारो हुनसक्छ भनेर काठमाडौँ 3बाट सबैजना आउनु भएको छ। मेयर साहबको गाडी, उहाँले चढ्नु भएको गाडी यही नै हो। र अहिले
ल
भर्खरै हाम्रो किसनजीले भन्नुभयो अनुसार चाहिँ मेयर साहब चाहिँ भित्र छलफलबाट
यहाँ विचित्रवाद नीति अनुसन्धान
चाहिँ नि निस्किसक्नु भएको भन्ने खालको कुरा जानकारी आएको छ। तर
गरौँ भित्र छैन
ए गाडीमा आइसक्नु भएको छ है? ए हुनुहुन्छ हुनुहुन्छ, भित्र हुनुहुन्छ, भित्रै हुनुहुँदो रहेछ, आइसक्नु भएको छ।
खोटाङबाट
दर्शक मानव आइसक्नु भएको छ।
तलबाट उ गर्दा सायद।
दर्शक मानव, यति बेला भित्रबाट मेयर साहब निस्किसक्नु भएको छ। तर अब छलफलभित्र भयो या भएन भन्ने विषयमा चाहिँ मेयर केही पछाडि भन्नु नै हुनेछ। त्यो जानकारी तपाईँहरूलाई म दिने नै छु।
अझ हेर्दैछ,
काठमाडौँको यो व्यस्त सडकमा चलिरहेको सवारी साधनहरू यति बेला हामी यहाँ देख्न सक्छौँ।
थाहा होला नि, आर्यनलाई भनेको होला।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो
अड्क्यो त्यहीँ, त्यो अड्क्यो, बुढो बस्छ त गाडी। ए यता पो, ए म त उता एउटा गाडी रोक्यो।
बुढो नहुनु न, बुढो हुनुहुन्न कि युवा हो।
धरानको बुढो हो क्या, हामी चाहिँ बुढो
कमलको छोरी
भन्नु मलाई भन्नु धरानले।
दर्शक महानुभाव, यति बेला हामी सिधै हार्दिक होटलतर्फ मोडिँदैछौँ।
दरबार मार्ग
ए अस्ति एउटा मोबाइल ड्याम पछाडियो, अस्ति चाहिँ खिच्नु भएको ड्याम एउटा मोबाइल बाइक त्यो मट्टी देखियो क्या, भित्रै भित्रै त बिचरा
ल बहिनी,
कहाँ जान?
कति धेरै गाडी आइयो?
बस सुरु भयो।
ए बस सुरु भयो।
सुरु भएछ त
पुरै छ नि यहाँ त।
बस स्ट्यान्ड हो क्या यो?
बजार, पुरै खुल्यो बजार खुलेछ पुरै
बस स्ट्यान्ड त पक्कै पनि होइन होला।
बस होइन, बाग बजार हो,
होइन।
ल
बजार
हजुर
फाइनली बजारमा यति बेला हामी आइपुगेका छौँ।
ल आयो आयो आयो, बाग बजार आयो, बाग बजार, बाग बजार। अब आइसक्यो त हाम्रो होटल त
यो होइन।
हो, यो हो। उता बाइक हो, यता गाडी छ।
ल फाइनली यति बेला हामी
कार पार्किङ यता हो, बाइक पार्किङ चाहिँ उता।
गाडी आउँदै रहेछ, पछाडि पछाडि हेरौँ है।
पछाडि पछाडि पछाडि
ल साथीहरू, यति बेला हामी फाइनली
बाइक चाहिँ त छेउदिँदैन क्या, भिड हुन्छ। कार मात्रै।
थुप्रै गाडीहरू आइसकेको रहेछ, थुप्रै गाडीहरू आइसकेको रहेछ। अगाडि त यहाँ अगाडि उनीहरूले भन्छ, अब त्यहाँभित्र बस्नेले भन्छ थुप्रै गाडी त आइसकेको रहेछ,
टोइलेट नै रे, टोइलेट नै रे।
हार्दिक होटलमा आइपुगेका छौँ दर्शक महानुभाव।
थुप्रै गाडीहरू आइसकेको बिस्तारै जानु, बिस्तारै।
बाघ मजाले बसेको छैन सिटमा, मजाले बसेको छैन।
साथीहरू, यति बेला
Yes, thank you. भात बनाउन नलगाऊ, बिस्तारै गर।
सरी,
गाडी अलि
ल फाइनली हामी फेरि पुनः
अनि केही गीतहरू पनि गाएको छु पश्चिमेली हाम्रो देउडा कल्चरहरू हजुरहरूले त नबुझ्नु होला। अहिले यो परिवेशमा चाहिँ देशभक्ति गीतहरू होइन धेरैजनाले अब आवाज पनि उठाइराख्नु भएको छ। तपाईँहरू सबैको एउटै मुद्दा छ।
यहाँबाट राम्रो देखिन्छ।
फर्कियाऊ शान्ति तिमी लाली गुराँस भन्छन्, फर्कियाऊ शान्ति भन्दै डाँफे मुनाल रुन्छन्, फर्कियाऊ शान्ति तिमी लाली गुराँस भन्छन्, फर्कियाऊ शान्ति भन्दै डाँफे मुनाल रुन्छन्। पाप शान्ति तिमीलाई मातृभूमिको, फर्कियाऊ शान्ति तिमी, नत्र भने श्राप लाग्ला आउने पिँढीको। भन्छन् फर्कियाऊ शान्ति भन्दै डाँफे मुनाल रुन्छन्। ल यो है, यो चाहिँ र हाम्रो कर्णालीको धेरै तपाईँहरू साथीभाइहरू, अब अहिले आज हामीले कर्णालीको धेरै साथीहरू हुनुहुन्थ्यो, उहाँलाई चाहिँ अब हामीले दिनकै भेला गर्नुभन्दा पनि होइन, यो कुनै हुनाले मैले चाहिँ अब सचिवज्यूलाई बोलाएको छु र म अध्यक्ष भइहालेँ, उहाँ आउँदै हुनुहुन्छ र तपाईँहरू धेरैलाई सचिवजी आइसक्नु भएको छ है, हाम्रो उहाँ हुनुहुन्छ। त्यही भएर हामीले अरू सबैलाई बोलाएको छैनौँ। कर्णालीको धेरै तपाईँहरूलाई देउडा गीत थाहा छैन होला, म एउटा देउडा सानो देउडा गीत सुनाउँछु है त। सेती काली घुम्न बाइगो र गाड रमाइला पुल, कर्णालीको माछो फुल्दै रे हजारी फुल, कैको है रूप स्यासेरो र गाड रमाइला पुल, असार साउन बाँझो फुल्दै रे हजारी फुल, असार साउन बाँझो फुल्दै रे हजारी फुल। यो सायद तपाईँहरू नबुझ्नु होला, तर हाम्रो संस्कृति हो होइन, कर्णालीको देउडा भनेको हाम्रो एकदमै पुरानो लोक संस्कृति। र यो सँगै म के कुरा राख्न चाहन्छु भने अब हाम्रो सायद मैले हिजो पनि भनेको थिएँ, कोशी पछिको सबैभन्दा सायद धेरै बाहुल्यता भएको हाम्रो कर्णाली नै होला अहिले पनि होइन। त्यो भइसकेपछि अब कर्णाली यसै पनि राज्यबाट एकदमै पिछडिएको वर्ग, सधैँ राज्यले चाहिँ सौतेनी व्यवहार गरिरहेको कर्णालीलाई तपाईँहरूलाई थाहा नै छ होइन। अब पनि हामीले जुन कुराको आवाज उठाएका थियौँ, चाहे अब धेरै साथीहरू कर्णालीको हामीसँग हुनुहुन्छ, कोही अब छुट्टै गुट बनाएर हिँडिराख्नु भएको छ, कोही कतै हिँडिराख्नु भएको छ, तर मुद्दा हाम्रो सबैजनाको एउटै साझा मुद्दा छ होइन। हामीले सुरुमा आन्दोलनमा जाँदाखेरि पनि अब भ्रष्टाचार मुक्त देश हुनुपर्छ होइन, सबै जेनजीको हाम्रो एउटै आवाज थियो होइन। तपाईँको प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणालीमा अब देश जानुपर्छ, संसदबाट चाहिँ प्रधानमन्त्री हुने जो नेतामुखी प्रवृत्ति छ होइन, त्यसलाई अन्त्य गरेर हामी जनतामुखी नेता बनाउनुपर्छ भन्ने हाम्रो सबैको साझा मुद्दा छँदैछ। त्यही अन्तर्गत हामी जो जहाँबाट भए पनि हाम्रो सबैको साझा मुद्दा हो। मलाई बिहान दुई तिनजनाले कर्णालीबाट फोन पनि गर्नुभएको थियो, अस्ति उहाँहरूले कर्णालीबाट नै प्रेस विज्ञप्ति निकाल्नु भएको रहेछ, मलाई त्यो कुरा थाहा भएन। हिजो हामीले अब यहाँ मेयर साहबसँगको त्यो सङ्गठन गठन गरेको, हस्तान्तरण गरेको मैले प्रेसमा राख्दा बित्तिकै रेकर्ड पनि गरेको छु मैले एक दुईजनाको, हाम्रो हरिकृष्ण दाईहरू हुनुहुन्छ, सुर्ती हामीले हिजो त्यति अब मेयर साहबसँगको त्यो हालिसकेपछि अब धेरैजना मेरो आफ्नै दाजुभाइहरूले पनि हामी यहाँ पश्चिमको मान्छे कहाँ पूर्वतिर गइरहेको, कहाँ के भइरहेको, हाम्रो यस्तो सिटिबिटीको मेरो भाइहरू छ कि सङ्गठनमा पहिला तपाईँको कुनै पार्टीबाट एउटा भनौँ न सिटिबिटीबाट नेतृत्व गर्दै आएका भाइहरूले पनि तपाईँ हामी भनेको यसरी हिँड्नुपर्छ। हामीले भन्यौँ भाइ अब हामी श्रमजीवी मान्छे हो होइन, हामी श्रम गरेर चाहिँ अगाडि बढ्ने हो। कर्णालीमा जति श्रम सायद होइन कसैले पनि गर्दैन होला। कर्णालीको मान्छे त्यस्तो चट्टानमा तपाईँको त्यत्रो ढुङ्गा माटो स्याउ तपाईँको हेर्नुहोस् जुम्लामा कति स्याउ अहिले पनि फलिरहेको छ, तर त्यसलाई व्यवस्थापन गर्ने राज्य छैन। त्यहाँ ट्रान्सपोर्टेसनको राम्रो इजी ट्रान्सपोर्टेसन भइदिएको भए अहिले तपाईँको त्यहाँबाट एक कुइन्टल स्याउ ल्यायो भने यहाँ तपाईँको 20 केजी पनि पुग्दैन क्या होइन, त्यस्तो अवस्था छ। त्यो भइसकेपछि अनि हाम्रो अब यहाँ समितिको सरस्वती कुराहरू भन्छु, त्यसपछि हाम्रो केही प्रस्तावहरू पनि छ।
सचिवजीलाई एकचोटि भाषण।
मेयर साहबले नै हो है होइन, मेयर साहबले हाम्रो कुरा अगाडि बोलिदिने हो, हामीले राख्ने मेयर साहबलाई हो। त्यो भएको हुनाले अब आउने कुराहरूमा हामी सबै छँदैछौँ। अझ हामीले गएर गर्नुपर्ने श्रमहरू होइन, गाउँमा गएर अब यसलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू धेरै साथीहरू हामीलाई समर्थनमा धेरै हुनुहुन्छ अझै पनि, तर दुई चारजना नेगेटिभिटी फैलाउने जो पार्टीसँग आबद्ध साथीहरू पनि उत्तिकै हुनुहुन्छ। तर हामीले चाहिँ मेजोरिटी हेर्ने हो नि त, हामीलाई धेरैले समर्थन गरिराख्नु भएको छ, त्यही नै हाम्रो लागि ठुलो कुरा हो होइन। त्यो भइसकेपछि अब कर्णालीको चाहिँ प्रतिनिधित्व योभन्दा अगाडि अब हाम्रो मुख्यमन्त्री पनि हुन त हुनुहुन्थ्यो एकजना होइन, उहाँ अब संसदमा कहिले पनि बोलेको हामीले अहिलेसम्म सुनेको छैन क्या। उहाँले चाहिँ कर्णालीको मुद्दा उठाएर एक दिन पनि उभिएर बोल्नु भएको छैन कि उहाँले होइन। हुन त म नेता होइन, अहिलेसम्म मैले भोट हालेको छैन है, तर यो अब भोट हाल्नु त आफ्नो सबैको एउटा हाम्रो आफ्नो ह्युमन राइट्स पनि हो, तर मैले चाहिँ अहिलेसम्मको चाहिँ कुनै पार्टीलाई कुनै दललाई भोट पनि हालेको छैन होला, मेरो अरू परिवारको अरूको आस्था आफ्नो ठाउँमा होला, तर हामीले अब चाहिँ नयाँ ढङ्गले नयाँ तरिकाले चाहिँ राष्ट्रलाई अगाडि लैजानुपर्छ भन्ने हाम्रो सबैको माग हो। त्यही अनुसारले चाहिँ कर्णालीबाट पहिलाको जस्तो राज्यले सौतेनी व्यवहार गरेको जस्तो अब चाहिँ नगरियोस्। हामी आफ्नो हक माग्न आएका हौँ। जस्तै हाम्रो मेयर साहब आफ्नो लागि लड्नुभयो होइन, उहाँले हाम्रो सबैको आवाज बन्नुभयो, अगाडि राख्नुभयो भने हाम्रो समग्र कर्णालीको आवाज चाहिँ म उहाँसमक्ष राख्न चाहन्छु कि अब चाहिँ कर्णालीलाई चाहिँ दमन नगरियोस्। जसरी हुन्छ काम गर्ने ठाउँमा चाहिँ कर्णालीको प्रतिनिधित्व हुनु पर्यो, जनतासँग प्रत्यक्ष कर्णाली जोडिन पाउनु पर्यो। र जति पनि हाम्रो साथीहरू हुनुहुन्छ पार्टीबाट, अब हामीलाई धेरै दबाबहरू मैले अघि पनि भनिसकेँ, मैले अहिले सम्भव भएछ भने म महेन्द्रजीलाई पनि देखाउँला, धेरै त्यस्ता मेसेजहरू छन् कि अब हिजो हामीले त्यो गर्दा बित्तिकै धेरै सर्गल आउनु भएको छ कि वरपरबाट चाहिँ यो भएन, यो हुँदै भएन, कहाँबाट हर्क साम्पाङको अर्को टिम हुन्छ, त्यो हुँदैन भनेर धेरै साथीहरूले भन्नुभएको छ। त्यो कुराहरूलाई अब हामीलाई आफ्नो सुरक्षाको थ्रेट छ कि धेरै, अब कसरी हिँड्ने भन्ने कुराहरू पनि हामीलाई चुनौती छ कि होइन। हामी त धर्मनिरपेक्ष राष्ट्रको कुरा गर्दै गर्दाखेरि होइन, हाम्रै साथीभाइ हाम्रै दाजुभाइहरूले अझै पनि पूर्व पश्चिम उत्तर दक्षिण राई मगर बाहुन क्षेत्रीय कुराहरू गरिराख्नु भएको छ होइन। यसैमा अहिले हामी अरू नेतालाई भ्रष्ट अर्को भयो, देश यस्तो भयो भन्छौँ, तर हाम्रै दाजुभाइहरूमा चेतना छैन कि त्यो कुराहरूको हामीले विकास गर्नुपर्छ। र अर्को कुरा मेयर साहबलाई कस्तो लाग्छ, मैले चाहेको र हामीले खोजेको चाहिँ नेता चाहिँ अब तपाईँको कुनै पनि सरकारबाट या सरकारको कुनै पदमा गइसकेपछि राजनीति गरेर चाहिँ मैले जीविकोपार्जन गर्छु र म अगाडि बढ्नुपर्छ भन्ने प्रवृत्ति चाहिँ पहिलो कुरा हामीले त्यसलाई खारेज गर्नुपर्छ। आफै नेतृत्व गर्ने मान्छे सक्षम हुनुपर्छ भन्ने हाम्रो धारणा हो। सकेसम्म उसको प्यासिभ इन्कम हुने ठाउँ केही न केही जोडिएको हुनु पर्यो। यहाँ काठमाडौँ आउने, 2 वर्ष पढ्ने अनि 200 4 विषय लाउने, अनि त्यसपछि चाहिँ म राजनीति गर्छु, अब पढाइबाट पार लागेन म चाहिँ नेता बन्छु भनेर दुई चारजनालाई चिया खुवाउँदै बटुल्दै हिँडेर त्यो नेता मानिँदैन। भोलि गएर उसले गर्ने भ्रष्टाचार नै हो। चिया खुवाउने पैसा पनि उसले कोहीबाट ऋण मागेको हुन्छ, त्यो तिर्नलाई भए पनि त्यो कार्यकर्ताहरूलाई समायोजन गर्नलाई पनि उसले भ्रष्टाचार गर्छ। त्यही भएर जो लिडर हुन्छ, मलाई कर्णालीको साथीहरूले एउटा मभन्दा राम्रो बोल्ने अरू पनि हुनुहुन्छ, तर मलाई चाहिँ उहाँले प्रतिनिधि मान्नुको कारण एउटा मात्रै कारण हो कि म 10 वर्षदेखि सङ्घर्ष गरेर कति गाह्रो छ कि त्यहाँ होइन। मेरै घर तपाईँको ढल्यो अस्ति भूकम्पले गाउँमा, अब त्यसलाई वडा सचिवको सिफारिस दिनुपर्दा मैले न नेता चिनेको छु, काठमाडौँमा 10 वर्ष सङ्घर्ष गरेँ, म त्यो गाउँमा गइनँ नि त त्यो बेला, नेता चिनेको छैन, केही छैन। अनि को मेयरलाई भन्नुपर्छ, को पुलिसको सहीलाई भन्नुपर्छ, इन्सपेक्टरलाई भन्नुपर्छ, के गर्नुपर्छ भनेर उहाँहरूले पछि मैले त्यो प्रोसेसै ठप्प गरिदिएँ कि बन्दै गरिदिएँ, चाहिएन तपाईँहरूको बिमा क्लेमै गर्दैन भनेर छोडिदिएँ। त्यस्तो समस्याहरू छ। त्यो भएर म आफैमा पनि एउटा इस्टाब्लिस मान्छे हो होइन। हामीले राजनीति गरेर यहाँबाट कमाएर मैले खानुपर्छ र मेरो फ्यामिली पाल्नुपर्छ भन्ने छैन है। त्यो भएको हुनाले हामी सक्षम मान्छे जो चाहिँ अलरेडी केही कुरामा अब्बल हुनुहुन्छ होइन, र अगाडि गर्न पनि सक्नुहुन्छ र उसलाई पत्याउनु पनि पर्यो अरूले पनि, त्यस्तो मान्छेहरूले चाहिँ लिडरसिप गरौँ। र म यति मात्रै भन्न चाहन्छु कि कर्णाली हामी डे वानदेखि नै यहाँ आइरहेका छौँ र त्योभन्दा पहिला पनि सायद त्यो नाम लेख्ने दिन उहाँसँग उहाँको भिडियो चाहिँ पछि हेरेँ मैले, उहाँलाई अगाडि अगाडि देखेँ, हाम्रो आवाज एउटै थियो तर हामी छुट्टिएका रहेछौँ कि थोरै डिस्टेन्समा तलमाथि रहेछौँ। नाम हामीले पनि दिएका थियौँ, भोलिपल्ट नाम सुनवाई पनि केही नामहरूको सुनवाई भएन। अघिल्लो दिन पनि हामीले कर्णालीको प्रतिनिधित्व गर्ने भनेर नाम पठाएका थियौँ, भित्र उहाँहरूले माग्नु भएको थियो, त्यस्तो भयो। त्यो भइसकेपछि अहिले हामी मेयर साहबले हामीलाई आशा छ कि मेयर साहबले त्यो कर्णाली भनेर उहाँले हेला चाहिँ गर्नु हुँदैन, किनकि उहाँले श्रमजीवीको कुराहरू बुझ्नु भएको छ, श्रमजीवीकै नै मुद्दा उठाउँदै उहाँ आइराख्नु भएको छ भने त्यो कुराहरूमा हामी एकदमै ढुक्क छौँ। र अहिले अझै पनि म भन्छु, फेरि पनि भन्छु, हामी कर्णालीलाई बनाउने हो, हामी जस्तै युवा साथीहरूले बनाउने हो। सबैजना कतिजना हामी 3-4 जना साथीहरू काठमाडौँमै छौँ र कतिजना बाहिरबाट पनि अहिले आएर जोडिनु भएको छ। सबैजना साथीहरूलाई चाहिँ हामी समेट्दै अगाडि बढिरहेका छौँ र कतिजनाको अझै पनि धेरैजना साथीहरूको चाहिँ गुनासो पनि छ हामीलाई समेटिएन भन्ने कुराहरू। अझै यो लिस्टमा चाहिँ केही फेरबदल, मभन्दा अझै राम्रो कोही मान्छे आउनुभयो, सक्षम मान्छे आउनुभयो भने उहाँलाई हामी नेतृत्व हस्तान्तरण गरेर हामी समर्थन गर्छौँ, त्यसमा नो डाउट है। त्यो कुराहरूमा केही पनि छैन। र हाम्रो यो सरस्वती म एउटा हाम्रो कर्णालीको चाहिँ हुन त हिजो 30 जना जति साथीहरू हुनुहुन्थ्यो र यसमा पनि के हुँदो रहेछ भने 2-4 जना साथीहरू चाहिँ यसो चार्न आउनुहुँदो रहेछ कि, जोडिन चाहिँ अर्को पार्टीसँग जोडिनु भएको हुन्छ उहाँ अलरेडी अर्को ग्रुपसँग या अर्को ग्रुपसँग जोडिनु भयो, तर यहाँ आएर माहौल बुझ्नलाई नै आउनुहुँदो रहेछ कि। हिजो आउँदाखेरि मसँग 30 देखि 35 जना हुनुहुन्थ्यो, लास्टमा ल नाम लिस्ट बनाउनु त, यहाँ सदस्यहरू बनाऊ, सबै सङ्गठन यहाँ गठन गरेर उहाँहरूलाई बुझाउँ भन्दाखेरि उहाँहरूले हात खडा गर्नुभयो, नाइ अहिले हामी त त्यहाँ नलाग्ने हजुर, हामी त यसो बुझ्न आएको हो, हाम्रो त अर्कै उ छ अनि हामीलाई अप्ठ्यारो पर्छ, हामीलाई सुरक्षा खेरो हुन्छ भोलिका दिनमा भनेर उहाँहरू पछाडि हट्नुभयो। त्यसको लागि अब खैर के छैन, उहाँ भनेपछि जोडिने कसरी हो, उहाँ आन्दोलनमा कसरी आउनुभयो, एउटा नाम लेखेर यहाँ दिनलाई त उहाँहरूलाई त्यति गाह्रो गर्नु। अविनाश नेउपाने हुनुहुन्छ हाम्रो उपाध्यक्ष, दिलीप केसी सचिव यही हुनुहुन्छ। हामी अहिले आज दुईजना मात्रै आएको छौँ, धेरैजना बटुलेर यहाँ काम पनि छैन होइन। त्यसपछि दमनराज रोकाया हुनुहुन्छ एउटा सहसचिव, डायमन्ड साई कोषाध्यक्ष, मनोज बहादुर बुढा सदस्य, आकाश रोकाया, मिलन तिरुवा, तपेन्द्र रोकाया, लोकेन्द्र बहादुर साई, सुमन साई, ज्ञानबहादुर साई, टेकेन्द्र साई लगायत अझै साथीहरू हुनुहुन्छ। दुई चारजना अझै जोडिन खोजिराख्नु भएको छ। अनलाइन मार्फत हामीलाई धेरैले के भन्नुभएको छ भने हामीलाई त्यहाँ सदस्यमा समावेश गर्नुहोस्, हामी आउन पाएनौँ, हामी अलिक टाढा छौँ, समावेश चाहिँ हामीलाई त्यो टिममा गर्नुहोस् धेरैजना साथीहरूले भन्नुभएको छ। त्यसको पनि हामी यहाँ अझ फेरि बसेर त्यो व्यवस्था पनि गर्दैछौँ। र धेरैजना साथीहरू हिजो 30 जना जतिको ग्रुप थियो, धेरैजना साथीहरू चाहिँ हामी जोडिँदैनौँ यो समूहबाट, हामी बाहिरिन्छौँ भनेर पनि बाहिरिनु भएको छ है।
अब यो गफ भन्दा पनि हाम्रो प्रकृतिले दिएको ओझेलमा परेका त्यस्ता चिजहरूलाई उठाउनुपर्छ। जब हामीले प्रकृतिलाई, हाम्रो संस्कृतिलाई र त्यो प्रवृत्ति अनुसार 21 century important of the communication technology अनुसारको त्यो खालको आइय, त्यो खालको चाहिँ बाह्य र आन्तरिक विकास पाउँदैन। त्यो निमित्त अब हामी युवाहरू जाग्नुपर्छ। अब यो समिति गठन गरेका छौँ र त्यहाँको प्रकृति, त्यहाँको ओझेल परेका, गर्भमा तुएका त्यस्ता खालका हाम्रा प्राचीन कालदेखि, किराँत कालदेखि होइन, पूर्वात्राको मल्लकाल, उत्तरताको मल्लकालदेखि शाहकालसम्मका त्यस्ता खालका जीर्ण, त्यस्ता खालका हाम्रा सम्प्रदायहरू हाम्रो नेपालका धेरै ठाउँमा छन्।
हेलो, नमस्ते नमस्ते। म अहिले मिटिङमा छु त, म अहिले भरे फोन हान्छु ल।
त्यो मध्ये कर्णालीको कालीकोट भन्ने ठाउँमा त्यस्तो खालको एउटा संस्कृति छ जहाँ प्रकृतिले अलरेडी दिएको छ। त्यसलाई मध्यनजर राखेर मैले मेरो आफ्नो ओम पेरपासिया मूर्ति क्रिएसन उद्योगको तर्फबाट 25 लाख रुपियाँ सहयोग गर्ने मैले उहाँहरूलाई प्रतिबद्धता दिएको छु है। अब त्यो भएको हुनाले यो कमिटी गठन गर्ने मात्रै होइन, मैले दिएको त्यो 25 लाख बराबरको जुन एउटा खालको विशाल मूर्ति हुनेछ, त्यो विशाल मूर्तिलाई हामीले त्यहाँ स्टेबिलिटी गर्नेछौँ, जसको कारण त्यहाँको स्थानीय सरकार त्यहाँको आन्तरिक र बाह्य पर्यटकलाई भित्राएर आत्मनिर्भर र समृद्धि बनाउनको निमित्त टेवा पुग्नेछ। र त्यो खालको चाहिँ स्रोत सङ्कलन भएपछि त्यहाँका अनाथ दुखी दिनदुखी सर्वहारा जनताहरूको हक र अधिकारलाई सुनिश्चित गर्नको निमित्त त्यो खालको चाहिँ परिपाटी विकास गर्नको निमित्त यो समितिले काम गर्नेछ भन्ने कुरामा म यो विज्ञान सर भयो, हाम्रो यो दिलीप केसी अहिले सचिव सर आउनु भएको छ, तपाईँहरू नडराउनुहोस्। केही त्यस्ता आयातित केही पार्टीका झोले चिम्सीहरूले तपाईँहरूलाई भन्दामा केही हुने छैन। एक दिन यो नेपाल हर्कवाद हुनेछ भन्ने कुरामा तपाईँहरूले विश्वास गर्नुहोस्। उहाँलाई चिन्दैन, हामी उहाँको पार्टीको झोले पनि अथवा उहाँको हामी व्यक्तिको कुनै त्यस्तो खालको चाहिँ नि भनौँ झोले पनि होइन, तर उहाँले गरेको जुन रेभोल्युसन छ, जुन क्रान्ति छ, जुन समाजलाई रूपान्तरण गर्ने जुन खालको एउटा श्रमिक वर्गको आवाज, श्रमको जुन महत्त्व संस्कृतिसँग पर्यटकीय दृष्टिकोणले जुन खालको एउटा प्रकृतिसँग र जुन खालको एउटा प्रवृत्तिसँग जोड्न खोज्नु भएको छ, यो अद्भुत छ। योभन्दा फरक यो नेपाललाई उठाउने अरू कुनै निकाय छैन। यसरी यो अहिले हामीले चाहिँ यो कर्णाली प्रदेशको एउटा कमिटी, प्रदेश कमिटी गरेका छौँ। अब प्रदेश कमिटीबाट हामीले जिल्ला कमिटी गठन गर्छौँ र 753वटा स्थानीय तहमा हाम्रो आफ्नो तरिकाको एउटा श्रमदाताको कमिटी गठन गर्नेछौँ। यहाँ पार्टीको कार्यकर्ता हुनेवाला छैन। उहाँले स्वयं आफैले भनिसक्नु भएको छ, हाम्रो श्रमपिता, हाम्रो अभिभावक, मेयर हाम्रो हर्क साम्पाङज्यूले भनिसक्नु भएको छ, हाम्रो कुनै झोले कार्यकर्ताहरू हामी भन्दैनौँ होइन। हाम्रा श्रमजीवी, हाम्रा चाहिँ भनौँ एउटा खालको त्यस्तो खालको चाहिँ नि उहाँको भिजन छ, यो बडो युनिक छ। त्यसैले हामी जुन यो समिति गठनमा सक्रिय रूपमा लागेका छौँ, यो कर्णालीको हो। यस्तै गरी हामी लुम्बिनी, गण्डकी, बागमती, मध्य प्रदेश, कोशी, सुदूरपश्चिमको पनि गठनमा सक्रिय रूपमा लागेको छु। र मैले के चाहेको छु भने मैले दिएको त्यो 25 लाख यो कमिटीले त्यहाँ यस्तो काम गरोस् कि बाफ्रे भन्ने खालको पूर्वको राई, पश्चिमको आदिवासी जनजाति, तराई पहाड हिमालका मधेसका साथीहरू सबै जोडेर त्यहाँ श्रम गरौँ न होइन। योभन्दा अगाडि त हुन त यो मैले मेयर साहबको अगाडि बोल्यो भने म समुद्रको अगाडि एक थोपा पानी जस्तै हो, तैपनि म उहाँको अगाडि यो बोल्नको लागि त सक्षम छैन। तैपनि मैले पूर्व पश्चिम हिमाल पहाड तराईका आज जसरी धर्मको नाउँमा, पार्टीको नाउँमा, जसरी जातको नाउँमा, जसरी संस्कृतिको नाउँमा एउटा खालको छिन्न भिन्न बनाएको छ, आफ्नै दाजु भाइलाई काट्ने खालको प्रवृत्ति बनाएको छ, आज आफ्नै त्यो परिवारमा फाँट, त्यो समाजलाई फाँट बनाउने जुन एउटा परिपाटी छ, यसलाई जोड्नको निमित्त यो हामीले श्रममा जुट्नै पर्छ। यहाँ न कुनै जात, न कुनै शिक्षा, न कुनै धर्म, न कुनै बुढो, न कुनै बच्चा। मेयर साहबले भनिसक्नु भएको छ, ढुङ्गा बोकेपछि अथवा एक बेलचा चलाइदिएपछि हामीले त्यो खालको श्रम गर्नेलाई सम्मान गर्छौँ। यहाँ कुनै ठुला गफ लाउने, डाक्टर पिएचडी गरेका हौँ, म डबल त्रिपल चौबल मास्टर डिग्री गरेका हौँ भन्नेहरूलाई ठाउँ हुन्न। जो सोझो साझो इमान्दार देशभक्त र सार्वभौम राष्ट्रको संरक्षकको लागि जसले अभियान चलाउँछ त्यो खास असली हाम्रो श्रमदाता बन्नेछ भन्ने कुरामा हामीलाई विश्वास छ। त्यो अनुसारले तपाईँहरूले पनि बुझिदिनु हुनेछ। र अहिले जुन खालको कमिटी गठन गर्दा थ्रेट आयो भन्नुहुन्छ, ती अब राजा फाल्दा पनि, राणा फाल्दा पनि, पञ्चायत फाल्दा पनि त्यस्ता थिए।
त्यो हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनेछन्। यो चुनौतीलाई चिर्दै हामी युवाहरूले अब सत्य कुरालाई नबुझ्ने हो भने यो देश अझै बलिको बोका बन्छ र हामी श्रमजीवी भावी सन्ततिहरूले।